खाडी राष्ट्रहरू झुकिरहेको छ। अब अर्थतन्त्रमा भारत धेरै अगाडि बढिसकेको छ र भारतले नेपाललाई आफ्नो मित्र सम्झन्छ, भ्राता सम्झन्छ, भगिनी सम्झन्छ र दुई देशमा काशी र नेपालको ज्ञान विनिमय धेरै प्राचीन छ। यहाँ नेपालमा मात्र होइन, काशीमा पनि धेरैजना विद्वानहरू प्रतिष्ठित थिए। यस भारतवर्षमा एउटै संस्कृति मान्नेहरू हौँ। त्यति मात्र नभई भारतमा बस्ने नेपाली भाषी गोर्खाजनले नेपाललाई धेरै प्यार गर्दछ, किनभने संस्कृति एउटै पर्दछ। जसरी यहाँ नेपालमा भारतबाट गएर नेपालमा नेपालको नागरिकता लिएका छन् र नेपालबाट गएर भारतको नागरिकता लिएका छन्, तर हामी चाहिँ नेपाली डायस्पोरा नभएर भूमिसँगै गएका भारतीयहरू हौँ र भारतमा बसेर भारतमा नेपाली भाषीहरूको अस्तित्विक क्रियामा हामी विभिन्न क्षेत्रमा छौँ। ती विभिन्न क्षेत्रमा पनि आफ्ना समस्या छन्। पूर्वोत्तर भारतको आफ्नै समस्या छ, दार्जिलिङ सिक्किमको आफ्नै समस्या छ, यो गाङ्गेय क्षेत्रमा बस्ने उत्तर प्रदेश उत्तराखण्डको गोर्खाहरूको आफ्नै समस्या छ। ती समस्याहरू जेसुकै भए पनि जब भारतवर्षमा नेपाली भाषीको प्रतिनिधित्व हुन्छ त्यति बेला हामी एक भएका हुन्छौँ। त्यो उदाहरण हामी नेपालबाट पनि सिक्छौँ। हिन्दू, बौद्ध र मुन्दुम संस्कृतिको एकाकार रूप पाइन सकोस् सधैँभरि। विदेशी शक्तिहरूले, विदेशी सम्प्रदायहरूले यहाँ अतिक्रमण गर्न नसकोस्। आफ्नो भाषा संस्कृतिलाई यहाँहरूले बचाइराख्नुहोस् र विद्वत परम्परामा ज्ञान शक्तिले नेपाल सधैँ उच्च होस्। भारत हामी ज्ञान शक्तिले अहिले अमेरिका झुकिरहेको छ हाम्रो भारतवर्षसित। सभाध्यक्ष महोदय, पूर्व राष्ट्रपति महोदया, मञ्चासीन दिग्गजजन, दर्शक दीर्घका वरिष्ठ कनिष्ठ आदरणीय र प्रिय सभासदहरू, आजै मञ्चमा निम्तो पाउँछु भनेर आशा गरेको थिइनँ। म सामान्य प्रतिनिधि काशीबाट प्रतिनिधित्व गर्दै आएको थिएँ र यहाँले निम्त्याउनु नै मैले अहोभाग्य सम्झेको थिएँ। यहाँ आएर राष्ट्रगानमा संलग्न हुन पाएँ। राष्ट्रगान यहाँहरूले गाइसक्नु भएपछि मैले पनि आफ्नो राष्ट्रगान सम्झेँ, जन गण मन अधिनायक जय हे। सम्भवतः मैले त्यसबेला महाकवि कालिदास सम्झेँ। कालिदासले लेखेका छन्, अत्युत्तरेश्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज भनेर हिमालयलाई पृथ्वीको मानदण्ड मानेका छन्। र यही हिमवत खण्डको भौगोलिक अवस्थितिले दक्षिणको तराईको वातावरणले यो देश मात्र नभई सम्पूर्ण भारतवर्ष, भारतवर्ष भनेको राजनीतिक भारत मात्र नभएर सम्पूर्ण एउटा क्षेत्रको नाम हो। त्यस क्षेत्रलाई नै सिंचित गरिरहेको छ र हामी जलधाराको लागि हिमवत खण्डमा आश्रित छौँ। त्यति मात्र नभई यहाँ भित्ते कलाकृतिले हिमवत खण्डको वैभव इङ्गित गरिरहेको पनि सम्झे। त्यस बेला सम्झे हाम्रा गोपाल वंशी राजाहरू, नेमुनि लगायत विभिन्न मुनिहरू, यलम्बरदेखि पटुकसम्मका किराँत राजाहरू, लिच्छवी राजाहरू, जसले सोङचोङ डेम्पोको आक्रमणलाई पनि प्रतिकार गर्नु नपरिकन आफ्नो संस्कृति तिब्बत र चीनसम्म प्रचार गर्न सकेको थियो। त्यो सांस्कृतिक वैभव सम्झे।
मल्लकालमा बनिएका कलाकृतिहरू सम्झे, यी पशुपति न्यातको स्वयम्भूदेखि लिएर विभिन्न कलाकृतिहरू र सम्झे अरण्यको जस्ता वास्तु कलाकारहरू। र यस कलाले, साहित्यले हाम्रो दुई देशलाई बाँधेर राखेको छ। किनभने हामी यस भारतवर्षमा एउटै संस्कृति मान्नेहरू हौँ। त्यति मात्र नभई भारतमा बस्ने नेपाली भाषी गोर्खाजनले नेपाललाई धेरै प्यार गर्दछ, किनभने संस्कृति एउटै पर्दछ। जसरी यहाँ नेपालमा भारतबाट गएर नेपालमा नेपालको नागरिकता लिएका छन् र नेपालबाट गएर भारतको नागरिकता लिएका छन्, तर हामी चाहिँ नेपाली डायस्पोरा नभएर भूमिसँगै गएका भारतीयहरू हौँ। र भारतमा बसेर भारतमा नेपाली भाषीहरूको अस्तित्विक क्रियामा हामी विभिन्न क्षेत्रमा छौँ। ती विभिन्न क्षेत्रमा पनि आफ्ना समस्या छन्। पूर्वोत्तर भारतको आफ्नै समस्या छ, दार्जिलिङ सिक्किमको आफ्नै समस्या छ, यो गाङ्गेय क्षेत्रमा बस्ने उत्तर प्रदेश उत्तराखण्डको गोर्खाहरूको आफ्नै समस्या छ। ती समस्याहरू जेसुकै भए पनि जब भारतवर्षमा नेपाली भाषीको प्रतिनिधित्व हुन्छ त्यति बेला हामी एक भएका हुन्छौँ। त्यो उदाहरण हामी नेपालबाट पनि सिक्छौँ, किनभने यहाँ पनि मतभेद छ, राजनीतिक मतभेद हुन्छ, सामाजिक मतभेद हुन्छ, तर यहाँहरूकोमा के गुण छ भने मनभेद छैन। जुन मनभेद नभएकोले गर्दाखेरि नेपालले अहिलेसम्म आफ्नो प्रभुसत्ता सोभरेन्टी बचाएर राखेका छन्। यहाँ प्राचीन कालदेखि हेर्नुहोस्, भूगोलले मात्रै बचाएको होइन, भूगोलको माथि हिमाल तरेर आउनु कठिन पर्यो उत्तरकाहरूलाई, दक्षिणकाहरूलाई त्यो एउटा समयमा औले ज्वरोले रोक्यो, मुसलमानहरूको आक्रमणमा धेरैजना रोके र यहाँको वीरताले पनि रोकेको छ। नेपालका वीरहरूले, तिनका सन्तानहरूले त्यो विदेशी प्रतिकारलाई रोक्न समर्थ भएको छ। त्यसकारणले नेपाल अहिलेसम्म सम्मानित छ। र भारतवर्ष विदेशी शासनमा हामी धेरै वर्ष बस्यौँ, हामीले धेरैवटा आक्रमणहरू सहनु पर्यो, तर नेपाललाई ती आक्रमणकारीहरूले आँट गर्न सकेको छैन। र अब पनि यहाँहरूले प्रभुसत्ता बचाउनको लागि यहाँका सनातन संस्कृतिलाई बचाइदिनुहुन्छ भनेर आशा गर्दछु। जुन सनातन संस्कृतिभित्र हिन्दू, बौद्ध र मुन्दुम संस्कृतिको एकाकार रूप पाइन सकोस् सधैँभरि। विदेशी शक्तिहरूले, विदेशी सम्प्रदायहरूले यहाँ अतिक्रमण गर्न नसकोस्, आफ्नो भाषा संस्कृतिलाई यहाँहरूले बचाइराख्नुहोस् र विद्वत परम्परामा ज्ञान शक्तिले नेपाल सधैँ उच्च होस्। भारत हामी ज्ञान शक्तिले अहिले अमेरिका झुकिरहेको छ हाम्रो भारतवर्षसित, खाडी राष्ट्रहरू झुकिरहेको छ। अब अर्थतन्त्रमा भारत धेरै अगाडि बढिसकेको छ र भारतले नेपाललाई आफ्नो मित्र सम्झन्छ, भ्राता सम्झन्छ, भगिनी सम्झन्छ र दुई देशमा काशी र नेपालको ज्ञान विनिमय धेरै प्राचीन छ। यहाँ नेपालमा मात्र होइन, काशीमा पनि धेरैजना विद्वानहरू प्रतिष्ठित थिए। पहिले के थियो भने उपाध्याय भनिन्छ। उपाध्याय हुनुको लागि धेरैवटा परीक्षा दिनु पर्थ्यो। ती परीक्षा भारतभरिबाट आउँथे। त्यसमा नेपालका वारिधि, विद्यावारिधि गर्भहरू त्यहाँ परीक्षामा प्रत्याशी भएर बस्दथे। ती प्रत्याशी भएर बसेर त्यो परीक्षा उत्तीर्ण भएपछि उपाध्याय हुन्थे, शिक्षक। उपाध्याय भइसकेपछि महोपाध्याय हुन्थे, महोपाध्याय भएपछि महोपाध्याय हुन्थे। महोपाध्याय काशीमा धेरैजना नेपाल क्षेत्रबाट गएका छन् र यसकारण नेपालमा सधैँ नेपालीहरूको प्रतिष्ठा छ। जुन प्रतिष्ठालाई अहिले पनि संरक्षित गर्ने प्रयास गरिरहेका छौँ। अरू शिक्षाहरू जस्तै नेपाली शिक्षाको लागि पनि काशी प्रसिद्ध छ। नेपाली पढ्नको लागि उत्तर भारतबाट मात्र होइन, उत्तर पूर्वी भारतबाट मात्र होइन, तर विदेशीहरूले पनि नेपाली भाषा पढ्नको लागि काशी हिन्दू विश्वविद्यालयमा आउने गर्छन्। नेपालबाट आउनेहरू अहिले काशी हिन्दू विश्वविद्यालयमा मात्र 281 जनाको पञ्जीकृत छन्। र 281 जना 300 जना हुन्थे पहिला। आफ्नो अनुभवमा काशीमा नेपालबाट पढ्न जानेहरू सधैँ 250-300 जति नै हुन्थे त्यही अनुपातमा। त अहिले स्थिति के छ भने नेपालको पहाडी क्षेत्रका विद्यार्थीहरूको सङ्ख्या घटेर तराईका मधेस खण्डका विद्यार्थीहरूको सङ्ख्या अपर्जत बढेको छ। र पहिला त्यहाँ नेपालको कार्यक्रमहरू भन्नु बित्तिकै नेपाली कार्यक्रम नै हुन्थे, अचेल अरू भाषाका कार्यक्रमहरू पनि हुन्छन्। हामी स्वागत गरिरहेका छौँ, सबैजनाले आएर काशीमा अझै शिक्षा लिनुहोस्, किनभने काशीलाई सर्वविद्याको राजधानी भनिन्छ। र यहाँनिर प्राचीन पुरोहित बनाउने शिक्षा मात्रै छैन, संस्कृत शिक्षाको लागि मात्रै काशी प्रसिद्ध छैन। यहाँ प्रतीची प्राची पौरस्त्य र पाश्चात्य दुवै शिक्षाको लागि काशी केन्द्र हो। नेपालले काशीमा प्रतिष्ठा प्राप्त गरिरहेको छ। नेपालको आफ्नो भवन छ, आफ्नो भूमि पनि छन् काशीमा। काशीमा जगदम्बा धर्मशाला छ, नेपाली धर्मशाला छ। यहाँहरूले आएर बचाइदिनुपर्छ त्यो पनि काशीमा आएर, किनभने यहाँहरूको आफ्नो चिज हो। अब त्यो विश्वनाथ मन्दिरको त्यो सम्पत्ति बनाउँदा, कोरिडोर बनाउँदा त्यो वृद्धाश्रम पनि क्षति भएको थियो। त्यसको लागि नेपाल सरकारबाट कुनै अनुदान प्राप्त भएको छ नेपाली मन्दिर, ललिता घाटको नेपाली मन्दिरको लागि। त त्यो यहाँबाट अनुमोदन भएको 3 वर्ष भइसक्यो, त्यो अहिलेसम्म कार्यरूपमा परिणत हुन सकेको छैन। त्यसलाई कुन विधिले हुन्छ यहाँहरूले त्यसलाई पनि सहयोग गरिदिनु होला। र नेपाल पीठ, काशी हिन्दू विश्वविद्यालयमा एउटा नेपाल पीठ छ, नेपाल पीठ छ। त्यो नेपाल पीठमा 3 वर्षको लागि नेपाली गुरु जान्छन् र त्यो गुरुलाई अब 3 वर्षको कार्यकाल सकेपछि अर्को पनि कार्यकाल, अर्को गुरु आउनुपर्ने हुन्छ। त्यसमा जसले नेपालको प्रतिष्ठा राख्न सक्छ ती गुरुलाई छानेर यहाँले सधैँ पठाउनुहोस्। हाम्रो काशी र काठमाडौँको सम्बन्ध मात्र होइन, भारत र नेपालको सम्बन्ध हामी मिलेर बसौँ, हाम्रो मित्रता, किनभने यो सम्मिलन हो, सम्यक मिलन हो। सम्यक कृतिको लागि, संस्कृतिको लागि हामीले सम्मेलन गरिरहेका छौँ। यस सम्मेलनमा मात्र होइन, हामी सधैँका लागि हामी सँगै दुईटा देश भारत र नेपाल सहकार्यमा संलग्न हौँ। हामी दुवै तेजस्वी हुँदै जाउँ, हामी दुवै देश वीर्यवान हुँदै जाउँ, तर हामी बिचमा कहिल्यै द्वेष भाव नजागोस्। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नामधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद प्राध्यापक डाक्टर दिवाकर प्रधानज्यू।